प्रधानमन्त्रीज्यूलाई छोड्नुभयो, आर्मीलाई छोड्नुभयो भने आर्मीलाई छोडेको छैन नि। तपाईँले सिफारिस राम्रोसँग हेर्नुभयो भने सेनालाई एउटा निर्देशन दिने भने त ठुलो कुरो हो नि। सेनाको चिफलाई, कमान्डरहरूलाई त्यो भनेको छ कि अब यस्तो नदोहोरिनको लागि चाहिँ भनेको त्यो सहयोग गर्नुहोस् आयोगलाई भनेको हो, त्यो छ। अब प्रधानमन्त्रीज्यूकोमा किन आएन भन्नुहुन्छ भने कति कुराहरूलाई एकदमै एनालाइसिस गरेरै रिपोर्ट निकाल्यो। कसैले पनि डराएर निकाल्ने भए त हामी सबै पार्टीका त्यत्रा शीर्ष नेताहरूको हामीलाई पनि थाहा छ उहाँहरूको बलिदान, उहाँहरूको योगदान, तर ह्युमन राइट्सको पर्सपेक्टिभबाट त्यो युथहरू मरेका त्यो मृतक परिवारलाई भेट्दाखेरिको कुरालाई हामीले सबै बिर्सिदियौँ नि, त्यो हेरेको मात्र हो। त्यसैले त्यसमा क्वेसन कतिपय कुरामा हामीले त्यसलाई मानवाधिकारको तर्फबाट मात्रै एनालाइसिस गऱ्यौँ नि, होइन। एक्ट अफ कमिसनलाई हेर्ने हो भने यदि उसले मानवाधिकार हननै गरेको छ कि छैन त त्यो कुराले, उसले भनेको कुराले, जस्तो अहिले 54 जनाको नाममा धेरै क्वेसन आएछ होइन, त्यो किन आयो भने चाहिँ प्रोभोकिङ रोल्स धेरै भएको भएको नाम राखेको हो कि। हामीले 430-35वटा भिडियो क्लिप्स हेरेको छ, त्यसमध्येबाट पनि एक्सपर्ट बाहिरको लिएर आएर यो एआईको फेक र रियललाई छुट्याउन लायो, छुट्याउन लाएर 30-35वटा रियल त्यो भिडियो क्लिप्सहरू हेरेको छ। त्यहाँ कुनैले अब तपाईँले त्यो पढ्दाखेरि थाहा हुन्छ होला, तपाईँलाई पुरै पढ्नु भने थाहा हुन्छ होला, कतिजना अहिले ठुलै पोजिसनमा हुनुभएका मान्छेहरूले त यसरी चाहिँ बम बनाऊ, यसरी आऊ, पानी तुमलेट बोकेर आऊ, ब्याग बोकेर आऊ, विद्यार्थीलाई अगाडि राख, ह्युमन सिल्ड बनाऊ, बम यसरी बनाइन्छ, आँखामा यो लगाऊ, सबै भनेको रियल हामीसँग छ नि त। त्यस्तो भन्दा भन्दै पनि हामीले उहाँहरूलाई फर्दर अनुसन्धानमा नलैजाउँ भन्न सक्ने बाटो छ। टिओबी भनेर छ, अब हामीलाई टिओबी को हो थाहा छैन, तर टिओबीमा पनि अब जसरी उहाँको प्रोभोकिङ रोल हामीले प्रष्ट देख्यौँ, तपाईँहरूले देख्नुभयो, उहाँलाई फर्दर अनुसन्धानमा लैजाउँ भन्नु पर्यो नि त। अभियन्ताहरू धेरैजना हामीले चिनेकै मान्छेहरू, भाइ बहिनीहरू हुनुहुन्छ, अब आवेशमा आएर कति कुरा भनेको पनि हुनसक्छ, कतिले के गरेको हुनसक्छ, उहाँहरूलाई कम्तीमा पनि दोषी करार त गरेको छैन, तर त्यो उहाँहरूको भूमिकाले गर्दा मानवाधिकार हनन भयो नि त। यहाँ धेरै मान्छे उत्साहित भएर अगाडि आए, बच्चाहरूलाई ह्युमन सिल्डको रूपमा प्रयोग भएको छ त्यहाँ। तपाईँले हामी सिआरसीलाई एक्सेप्ट गरेको कन्ट्री हो, हामी चाइल्ड राइट्स भायोलेसनलाई गर्छौँ भने ती नै एकजना जिम्मेवार व्यक्तिले चाहिँ भिडियोमा बच्चाहरूलाई चाहिँ भोलि झोला तुमले बोकेर आऊ भन्ने बम बनाउन सिकाएको भिडियो छ हामीसँग। यस्ता कुराहरूले त भोलिको दिन नहोस् भनेर पनि त हो नि त।